ल, हाम्रो यहाँ दाजुले चाहिँ चार्जिङ गर्दै हुनुहुन्छ। चार्ज यहाँ अहिले 60% भयो, अघि 47% थियो होइन। कति लिनुहुन्छ यहाँ पर युनिट?
यहाँ 10 रुपियाँ छ।
10 रुपियाँ, ठिकै छ ल।
1%को 10 रुपियाँ।
1%को 10 रुपियाँ भनेपछि त ठिकै हो ल। चार्जिङमा चाहिँ सस्तो छ। हामी चाहिँ जाने चाहिँ उसमा, तर गाडी जाने बागलुङ। दाजुले चाहिँ चार्ज गरेर 61% पुर्याउनु भयो। तर एउटा चाहिँ यहाँ रोक्दाखेरि खाजासाजा खानको लागि यताउति सबै ठिकठाक रहेछ होइन। यतातिर चाहिँ यहाँ चाहिँ Amrit Hotel and Restaurant Annapurna गाउँपालिका 6 ढाबा कास्की भन्ने ठाउँमा यस्तो छ होइन। तपाईँहरूले नि कहिलेकाहीँ आउँदाखेरि देख्नुहुन्छ होला। यो ढाबा भन्ने ठाउँमा छ होइन। यो पोखराबाट कुस्मा बागलुङ हुँदै बेनी जाने गाडी छ। अनि यी सबै इभी हुन्। इभीमा चाहिँ अहिले चार्ज गर्नको लागि चार्जिङ स्टेसनमा आएको छ होइन। यहाँ चाहिँ चार्जिङको लागि चाहिँ स्टेसन छ। यो गाडीको ब्याट्री हेर्नुभयो भने तपाईँहरूले यहाँ थाहा पाइहाल्नुहुन्छ। यसको 3वटा ब्याट्री 35% चाहिँ यसमा चार्ज छ। यता चार्ज भइरह, यतातिर यहाँबाट यस्तो गरी चार्ज भएको छ। अनि यहाँ चाहिँ स्टेसन छ होइन। यहाँ अर्को यो कहाँ भन्दाखेरि बेनीबाट आएको गाडी छ, यता बेनीबाट आएको गाडी छ। यो चाहिँ चार्ज हुँदैछ होइन। यो चाहिँ यता अर्को चार्ज हुँदैन होइन, यहाँ चार्ज हुँदैन, यहाँनिर चाहिँ चार्ज हुँदैन होइन।
हजुर।
यहाँ चाहिँ दाइले चाहिँ चार्ज गरिदिँदै हुनुहुन्छ। यसको चाहिँ 40% रहेछ चार्ज, 40% रहेछ। यहाँ चाहिँ बोर्ड चाहिँ उल्टा छ। यो फेरि अर्को त्यसमा होला यो होइन, त्यसमा पनि अर्को छ होइन। फरक फरक कम्पनीको चार्जहरू चाहिँ चार्जिङ चाहिँ लगाइरहेको छ। त्यसमा लगभग कति पर्सेन्ट, 95% चाहिँ यसमा चार्ज भएको छ। यतातिर छ, यहाँ पनि छ होइन। यस्तो हाई भोल्टेजमा चार्ज हुँदैछ। यतातिर म आएको गाडी चाहिँ यो हो। यो गाडीमा चार्ज हुँदैछ। यसमा बोलेको छ होइन, त्यहीँ हेर्नु होला। ठ्याक्क आफ्नै आफ्नो देखिँदैन। 37% एकछिन टाइम लिन सक्छ। कहिलेकाहीँ तपाईँहरू पनि इभीमा चढ्नुभयो भने यो ठाउँमा ल्याएर चार्ज गर्न सक्छ। यहाँबाट यता गयो भने कुस्मा बागलुङ बेनी गइन्छ, यता गयो भने पोखरा गइन्छ।